नागरिक समाजका अगुवा तथा प्रतिनिधिज्यूहरू, साथै उपस्थित सम्पूर्ण स्थानीय भद्रभलाग्नीज्यूहरू, आजको यस नागरिक सुनवाई कार्यक्रममा चालु आर्थिक वर्ष 82-83 यो साउन र भदौ 2 महिनाको यस जिल्ला प्रहरी कार्यालयको कार्य प्रगति विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। 82-83 को अपराध अनुसन्धानतर्फ भएको कार्य प्रगति प्रस्तुत गर्न चाहन्छु, जसमध्ये साइबर अपराधमा एउटा मुद्दा दर्ता भएकोमा एउटा फर्च्योट भइसकेको अवस्था छ। जबरजस्ती करणीमा 3वटा मुद्दा दर्ता भएका छन्, जसमा एउटा फर्च्योट भइसकेको छ र 2वटा बाँकी पेन्डिङ छन्। र यो 2वटा पेन्डिङ रहनुको कारण चाहिँ प्रतिवादीहरू चाहिँ फरार रहेको अवस्था छ। भवितव्य ज्यानमा 8वटा मुद्दा दर्ता भएका छन्, जुन चाहिँ 8वटै हामीले फर्च्योट गर्नुपर्नेछ, बाँकी छ। त्यस्तै झुन्डी आत्महत्या 4वटा दर्ता भएका छन्, जुन 4वटा बाँकी नै छन्। सवारी भवितव्य ज्यान एउटा छ, यो पनि पेन्डिङ नै छ। अभद्र व्यवहारमा 3वटा मुद्दा दर्ता भएका छन्, जुन 3वटै फर्च्योट भइसकेका छन्। जबरजस्ती करणी उद्योगमा एउटा मुद्दा दर्ता भएको छ, जुन फर्च्योट भइसकेको छ। त्यस्तै बैंकिङ कसुर सम्बन्धी 3वटा मुद्दा दर्ता भएका छन्, जसमा एउटा फर्च्योट भइसकेको र 2वटा चाहिँ पेन्डिङ अवस्थामा छन्। आत्महत्या दुरुत्साहनमा एउटा मुद्दा दर्ता भएको छ, जुन फर्च्योट भइसकेको छ। यसरी जम्मा यो आर्थिक वर्षको साउन र भदौमा गरेर 25वटा मुद्दा दर्ता भएकोमा 8वटा मुद्दा फर्च्योट र 17वटा मुद्दा पेन्डिङ छन्, जुन चाहिँ 2 वर्ष हदम्यादको कारण भवितव्य ज्यान सम्बन्धीका मुद्दाहरू र जघन्य प्रकृतिका केसमा चाहिँ फरार प्रतिवादीहरू फरार रहेको कारणले हामीले फर्च्योट गर्न सकेका छैनौँ। जसमा 7वटा मुद्दा सङ्ख्या चाहिँ 7वटामा चाहिँ चालु एउटा जबरजस्ती करणी उद्योग र बाँकी 17वटा चाहिँ 2 वर्ष हदम्याद भएका भए, जसमध्ये प्रतिवादीहरू 20 जना, 20 जनामा चाहिँ पक्राउ सङ्ख्या 7 जना, जुन 7 जना पक्राउ परेकामा 2 जना धरौटीमा छुट्नु भएको थियो, पूर्वपक्ष 2 जना, धरौटीमा 4 जना छुट्नु भएको थियो भने साधारण तारिकमा 1 जना छुट्नु भएको। त्यस्तै साउन र भदौको जघन्य मुद्दा जबरजस्ती करणीको विवरणमा, करणी सम्बन्धीको मुद्दाको विवरणमा जम्मा 3वटा मुद्दा, 3वटा मुद्दामा प्रतिवादी सङ्ख्या 3, पक्राउ प्रतिवादी सङ्ख्या 1, जुन चाहिँ पूर्वपक्षमा जानुभएको छ र 2 जना चाहिँ फरार हुनुहुन्छ। दुईवटा अन्य बाँकी दुईवटा मुद्दाको 2 जना प्रतिवादी चाहिँ फरार हुनुहुन्छ। त्यस्तै जबरजस्ती करणी उद्योग सम्बन्धीको मुद्दामा एउटा दर्ता भएकोमा प्रतिवादी 1 जना पक्राउ परे, जुन फर्चोट भइसकेको छ। फैसला कार्यान्वयन, जुन अदालतबाट फैसला भइसकेपछि फैसला कार्यान्वयनको सम्बन्धमा चाहिँ जम्मा पक्राउ सङ्ख्या 7 जना, 7 जनाको समग्रमा 12 वर्ष 1 महिना 3 दिन चाहिँ हामीले कैद भुक्तानी गरेका छौँ भने उनीहरूबाट 27,500 रुपैयाँ चाहिँ जरिवाना असुल उपर गरिएको छ। आर्थिक वर्ष 82-83 साउन र भदौ 12 गतेसम्म साइबर अपराध सम्बन्धी मुद्दाको विवरणमा साइबर अपराध विद्युतीय कारोबार सम्बन्धीको ऐनमा एउटा मुद्दा दर्ता भएको थियो, जसमा एकजना प्रतिवादी हुनुहुन्थ्यो, 7 जना प्रतिवादी हुनुहुन्थ्यो र एकजना पक्राउ परेर धरौटीमा छुट्नु भएको छ भने 6 जना चाहिँ फरार हुनुहुन्छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक सम्बन्धीका मुद्दाहरूमा चालु आर्थिक वर्ष 82-83 को उजुरी दर्ता चाहिँ 13वटा भएको, 12वटा चाहिँ फर्च्योट भइसकेको, एउटा चाहिँ मुद्दा प्रक्रियामा रहेको, बहुविवाहमा चाहिँ मुद्दा दर्ता भएर प्रक्रियामा रहेको छ।
त्यस्तै हराएका तथा बेपत्ताहरूको फेला परेको विवरण, हराएको जम्मा सङ्ख्या महिला 3, फेला परेको सङ्ख्या 3 नै। बालक चाहिँ हालसम्म हराएको विवरण छैन। बालिका चाहिँ 5जना बालिका हराएको भनेर हाम्रोमा निवेदन परेकोमा 4जना फेला परिसक्नु भएको, एकजनाको चाहिँ खोजतलास जारी। पुरुषमा पनि 5जना चाहिँ हराएको भनेर निवेदन परेकोमा 4जना चाहिँ फेला परिसक्नु भएको छ भने एकजनाको चाहिँ खोजतलास जारी छ। कतिपय अवस्थामा केटा र केटी भागेर यहाँबाट भागेर इन्डिया जाने र घर परिवार प्रहरीको सम्पर्कमा पनि नआउने, घर परिवारको सम्पर्कमा पनि केही समयसम्म नआउने कारणले गर्दा त्यो चाहिँ हामीलाई पत्ता लगाउन अलिकति जटिल हुन्छ। त्यस्तै महिला बालबालिका तथा ज्येष्ठ नागरिक विरुद्ध भएका घटनाहरूको विवरण प्रस्तुत गर्न गइरहेको छु। यो 82-83 आर्थिक वर्षमा चाहिँ उजुरी दर्ता झैझगडा सम्बन्धी जुन जिल्ला प्रशासनबाट आएका हुन्छन् हामीलाई, त्यो निवेदन चाहिँ 20वटामा 20वटा नै फर्च्युट भइसकेको छ। अन्य शान्ति सुरक्षासँग सम्बन्धित मुद्दाहरू जुन डाइरेक्ट प्रहरीलाई पनि आउने हुन्छ, त्यो 11वटा निवेदन आएकोमा 11वटा फर्च्युट भएर जम्मा 31वटा जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयमा उजुरी दर्ता भई 31वटा मुद्दाहरू रहेकोमा 31वटै फर्च्युट भइसकेको अवस्था छ। यो अन्य यो दैवी प्रकोप सम्बन्धीको विवरण प्रस्तुत गर्न चाहन्छु। यसमा अविरल वर्षाको 3वटा घटना छ, घर क्षति 2वटा, मानिस घाइते 1जना। बाढीको कारण अहिलेसम्म घरहरू तथा धनजनको क्षति भएको त्यस्तो विवरण हामीसँग प्राप्त भएको छैन। बाढीको आगो भनेर चाहिँ 3वटा बाढीको घटनाहरू घटेको, तर त्यसले ठुलो धनजनको क्षति गरेको छैन। सामान्य क्षतिको बाटोहरू बिगारेको, घरलाई चाहिँ पहिरोको जोखिममा पारेको भन्ने किसिमको हानिका निवेदनहरू छ। त्यसलाई हामीले कतिपय अवस्थामा मुचुल्काहरू पनि गरेर हाम्रो रेकर्डका लागि राखेका छौँ। र अहिलेसम्म चट्याङबाट कुनै पनि किसिमको क्षति भएको छैन। आगलागीबाट एउटा घर जलेर क्षति भएको थियो, हावाहुरीबाट छैन। पहिरोबाट 17वटा घटना, पहिरोको 17वटा घटना घटेकोमा पशु चौपायाको चाहिँ 6वटा पशु चौपायाको मृत्यु भएको, पशु चौपाया एउटा घाइते भएको, मानवीय क्षति नभएको। भूकम्पको चाहिँ अहिलेसम्म यो आर्थिक वर्षमा त्यस्तो कुनै पनि घटनाहरू घटेको छैन। यसरी सरसर्ती हेर्दा दैवी प्रकोपको 24वटा घटनाहरू घटेकोमा 3वटा घरहरू क्षति भएको, 6वटा पशु चौपाया मृत्यु र एउटा पशु चौपाया घाइते। यस्तै ट्राफिक व्यवस्थापन सम्बन्धी कारबाही चाहिँ 90वटा भएको छ 2 महिनामा। राजस्व सङ्कलन चाहिँ 90,500 भएको छ। र दुर्घटनाको विवरणमा चाहिँ 4वटा सवारी दुर्घटना भएका छन्, जसमा एकजना पुरुषको मृत्यु भएको छ र 5जना घाइते हुनुभएको छ। घाइतेमा 3जना पुरुष र 2जना महिला हुनुहुन्छ। सामुदायिक शाखा अन्तर्गत हामीले सामुदायिक प्रहरी कार्यक्रमहरू चलाउँछौँ। त्यस अन्तर्गत हामीले यो अल्पसङ्ख्यकसँग प्रहरी कार्यक्रम भनेर 6वटा कार्यक्रम सञ्चालन गरेका छौँ, जसबाट 132 जना लाभान्वित हुनुभएको छ। घरेलु हिंसा न्यूनीकरण सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू 4वटा भएका छन्, 56 जना लाभान्वित हुनुभएको छ। बालविवाह न्यूनीकरण सम्बन्धी 2वटा कार्यक्रमहरू भएका छन्, जसबाट 89 जना लाभान्वित हुनुभएको छ। लागु औषध विरुद्धको जनचेतनामूलक कार्यक्रम 8वटा भएका छन्, जसबाट 162 जना लाभान्वित हुनुभएको छ। मानव बेचबिखन तथा ओसार पसार विरुद्धको 3वटा कार्यक्रम भएको छ, जसबाट 68 जना लाभान्वित हुनुभएको छ। जबरजस्ती करनी विरुद्धको 4वटा जनचेतनामूलक कार्यक्रमहरू भएका छन्, जसबाट 93 जना लाभान्वित हुनुभएको छ। ट्राफिक नियम तथा दुर्घटना न्यूनीकरण सम्बन्धी 5वटा जनचेतनामूलक कार्यक्रम भएका छन्, जसबाट 85 जना लाभान्वित हुनुभएको छ। आत्महत्या न्यूनीकरण सम्बन्धी 3वटा कार्यक्रम भएका छन्, जसबाट 65 जना लाभान्वित हुनुभएको छ। बैंकिङ कसुर सम्बन्धी एउटा जनचेतनामूलक कार्यक्रम भएको छ, जसबाट 22 जना लाभान्वित हुनुभएको छ। जातीय छुवाछुत तथा भेदभाव सम्बन्धी एउटा जनचेतनामूलक कार्यक्रम भएको छ, जसबाट 60 जना लाभान्वित हुनुभएको छ। प्राकृतिक विपद व्यवस्थापन सम्बन्धी 8वटा जनचेतनामूलक कार्यक्रम भएका छन्, जसबाट 198 जना लाभान्वित हुनुभएको छ। अवैध घरेलु मदिरा न्यूनीकरण सम्बन्धी एउटा जनचेतनामूलक कार्यक्रम भएको छ, जसबाट 27 जना लाभान्वित हुनुभएको छ। ज्येष्ठ नागरिक सुरक्षा अभिवृद्धि कार्यक्रम अन्तर्गत एउटा जनचेतनामूलक कार्यक्रम भएको छ, जसबाट 8 जना लाभान्वित हुनुभएको छ। जङ्गली विषाली च्याउ सेवन नगर्ने सम्बन्धी 3वटा जनचेतनामूलक कार्यक्रम भएका छन्, जसबाट 87 जना लाभान्वित हुनुभएको छ। र अन्य विविध विषयमा 9वटा कार्यक्रम सञ्चालन भएकोमा 333 जना लाभान्वित हुनुभएको छ। समग्रमा समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत 60वटा जनचेतनामूलक कार्यक्रम भएको छ विगत 2 महिनामा, जसबाट 1512 जना लाभान्वित हुनुभएको छ। भन्दै हाम्रो यो जिल्ला प्रहरी कार्यालयबाट यो चालु आर्थिक वर्ष 82-83मा सम्पादन भएका कार्यहरूको छोटकरी विवरण मैले यहाँ प्रस्तुत गरेँ। भन्दै मेरो यो प्रस्तुतिकरण यहीँ समाप्त भएको जानकारी गराउँछु। हस्, धन्यवाद। जय नेपाल।